इजकिएलको पुस्तक 9 अध्याय यसको 6 पद दोस्रो भाग। तर निधारमा त्यो चिन्ह भएको कसैलाई पनि नछो। जुन जुन व्यक्तिको निधारमा त्यो चिन्ह हुन्छ त्यसको नजिक नजानु। बाइबलमा परमेश्वरले मानिसहरूमा सबैभन्दा पहिला जुन चिन्ह राख्नुभयो त्यसको उल्लेख उत्पत्तिको पुस्तक 4 अध्याय यसको 15 पदमा लेखिएको छ। त्यो चिन्ह कैनमाथि थियो। त्यो चिन्ह वास्तवमा के थियो भन्ने बारेमा त्यसको विवरण दिएको छैन, तर त्यस चिन्ह भएको कारण कसैले पनि कैनको हत्या गर्न सक्दैनथ्यो। मिश्र देशदेखि निस्कनुभन्दा पहिला यहोवा परमेश्वर देशको बीचबाट भएर मिश्रीहरूलाई नाश गर्दै जानुहुनेछ। त्यसैले जहाँ जहाँ ढोकाको माथि अनि दायाँ बायाँ रगतको छाप देख्नुहुनेछ त्यहाँ त्यस घरलाई छोडिदिनु हुनेछ भनेर उल्लेख गरिएको कुराको बारेमा प्रस्थानको पुस्तक 12 अध्यायमा हामीहरू पढ्न सक्दछौँ। यहाँ इजकिएल इजरायलीहरूको पापको कारण परमेश्वरले दण्ड दिनुहुँदाको समयमा पापदेखि पश्चाताप गर्दै रुनेहरूमाथि उनीहरूको निधारमा एउटा चिन्ह दिइयो र उनीहरूलाई त्यस दण्डदेखि मुक्त वा स्वतन्त्र गरियो भन्ने कुरा उल्लेख गरिएको छ। नयाँ करारका मण्डलीका सदस्य हामीहरूलाई परमेश्वरले पवित्र आत्माको चिन्हद्वारा पुनरुत्थानको दिनको लागि बचाइराख्नु भएको छ। यस कुरालाई हामीहरूले एफिसीको पुस्तक पहिलो अध्याय यसको 13 पदमा पढ्न सक्दछौँ। यो हामीलाई सुरक्षित राख्नको लागि दिएको छ। त्यसै गरी प्रकाशको पुस्तक 7 अध्यायमा इजरायलीहरूका 12 वंश वा कुलहरूमध्येबाट 1,44,000 व्यक्तिहरूलाई छाप लगाइएको छ भन्ने कुरा पनि हामीहरूले पढ्न सक्दछौँ। त्यसै गरी जनावरको छाप लगाइएका जति सबैलाई अनन्त अग्निकुण्डमा फ्याँकिनेछ अनि तिनीहरू अनन्त दण्डको हकदार हुनेछन् भनेर प्रकाशको पुस्तक 14 अध्यायमा यसको 11 पदमा हामीहरूले पढ्न पाउँदछौँ। हिजो आज पनि हामीहरूले सायद नदेख्यौँला, तर यस्तै दुई प्रकारका छाप वा चिन्ह मानिसहरूमा छन्। जुन व्यक्ति पश्चाताप गर्दै हृदय परिवर्तन गरेर पवित्र वचनअनुसार जीवन बिताउनेछन् उनीहरूमाथि पवित्र आत्माका छाप वा चिन्ह लगाइएको छ अनि बाँकी सबै मानिसहरू अनन्त नरकमा जानेछन् जहाँ पापको छाप या चिन्ह उनीहरूमा भएको हुनेछ। पवित्र आत्माका छाप पुनरुत्थानको दिनको लागि आउन गइरहेको न्यायको दिनमा दण्डदेखि मुक्त वा स्वतन्त्र हुनेछन् भन्ने कुराको चिन्ह वा छाप हो। त्यो यस्तो छाप वा चिन्ह हुनेहरू परमेश्वरका अधिकारका मानिसहरू हुनेछन्। परमेश्वरको चिन्ह वा छाप जसरी पावलमा थियो हामीहरूमा पनि हुन सकोस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।